इस्क्री माया छ है सबलाई।
Hello guys, welcome back to our channel. सबलाई मनदेखि नै माया छ वाइबास भ्लगमा सबलाई फेरि welcome. अनि भ्लग चाहिँ म कन्टिन्यू गरिरहेको छु भनेर चाहिँ अस्तिदेखि भनेको थियो। सो अनि आज चाहिँ म चाहिँ गर्दैछु भ्लग। सो सामान सबै प्याकिङ भइसकेको छ हामी जानलाई, होइन छोरो?
कहाँ जाने?
छोरो होइन, बाबा जान लागेको। अब त्यही हो, जानलाई चाहिँ एकदम एकदम एक्साइटेड पनि छु, किनकि हामीसँग चारजना छ, स्कुटरमा जान लागेको, त्यो माथि डिओ होइन। सो यो प्रमोसन चाहिँ कसैको छैन यहाँ, तर हामी जान आँटेको, राइडमा जान आँटेको। सो अब हाम्रो यात्रा चाहिँ सिक्किम दार्जिलिङ, फर्स्टमा दार्जिलिङ हुन्छ, त्यसपछि सिक्किम, अनि त्यसपछि चाहिँ हाम्रो छाङ्गु लेक हुनेवाला छ। सो अब काठमाडौँबाट अब हामी कुन दिशाबाट जाने चाहिँ अब त्यो हामीलाई थाहा छैन। पानी ट्याङ्कीसम्म चाहिँ पुग्नु पऱ्यो एनी how, होइन। कसरी चाहिँ त्यो हाम्रो पास हुन्छ नि, अब स्कुटर छिराउनु पऱ्यो नि त इन्डियाभित्र, होइन। सो त्यो इन्डियाभित्र छिराउँदाखेरि चाहिँ अनि पास चाहियो, त्यो पासको लागि चाहिँ अब कहाँ हो के हो त्यो बुझ्नुपर्ने छ। सो एकजना भाइसँग कुरा गर्दा चाहिँ पास काट्नुपर्ने छ तपाईँहरूले चाहिँ भनेर भन्दै थिए, होइन। अब त्यो पास चाहिँ कस्तो ठाउँमा काट्छ भनेदेखि चाहिँ त्यो बाइक नामसारी गर्ने हुन्छ नि, हो त्यहाँ गर्छ रहेछ, त्यही हो। सो अनि म चाहिँ एक्साइटेड छु, अब हजुर पनि एक्साइटेड होला, कहाँ कहाँ जान्छु म एकदम एकदम जोसमा छु आज भोलि म चलपल दिनलाई होला। अब एबिसिडी गर्दै मेरो छोरा चाहिँ पुरा ढल्केर होमवर्क गर्दैछ यहाँ, ABCD EFGHIJ KLMNOP MNOP। ल सी you tomorrow. मेरो प्याकिङ सबै रेडी भइसक्यो, ट्याक्की ट्याक।
कहाँ जाने तपाईँ?
बाबा घुम्न जाने नि,
म चाहिँ
तपाईँ त घरमै बस्नु न मम्मीसँग,
किन?
होमवर्क गर्नु पऱ्यो नि त। बाबाई भनिदिनु, नभन्ने नभन्ने किन, प्लिज भनिदेऊ न।
नभन्ने। तपाईँ चाहिँ कहाँ जाने त?
बाबा अनि घुम्न जाने नि, काम गर्न जाने बाबा।
अनि म चाहिँ एक्लै सुन्नु?
अनि एक्लै त सुत्नु नि, अनि अहिले त नजाने, भोलि जान्छु म।
मैले गुड नाइट सबैलाई।
गुड नाइट भनिदिनु नि त ल सबैलाई। I love you guys,
I love you guys.
I love you guys भन न।
I love you guys.
Hola baby.
Love baby.
So bye bye guys, see you tomorrow. भोलिको यात्रा हाम्रो कहाँसम्म के हो के थाहा छैन। सो हजुरलाई हामी भन्दै जानेछौँ कुन बाटो के गर्दै कसरी जाँदै स्केरी गर्दा है त। हेलो गाइज, म चाहिँ रेडी भइसकेको छु। बिहानको 3:10 भइरहेछ। सो मैले केटाहरूलाई फोन चाहिँ गरिसकेको छु। Let's see, निन्द्राले झुपझुप हानिरहेछ, बेसी हो कि क्या हो, घुम्न जानु लाग्यो अब म देशी। सो गाइज अब हेरौँ के के छ, कहाँ कहाँ छ, के कहाँ छ, के के छ, के गरेर अब थाहा छैन। अब गएपछि थाहा हुन्छ। होला बाबाई बाबाई बुढी, बाबाई छोरो, बाबाई छोरीहरू। Take care, have a good day, bye bye. ल है गाइज, हो कि क्या हो। अब यहाँ चाहिँ म अरू घरमा आएको छु। यो मेन कुरा चाहिँ अल्छी लाग्ने चाहिँ के हो भने बोलाउनु पर्ने क्या हुन्छ नि, ओ भाइ ओ साथी कहाँ उठ न उठ उठ। अहिले बिहानै फोन गरेको केटाहरूलाई उठेको छैन, यस्तो नि हुन्छ त चालामाला। 3:30 भइसक्यो हो कि क्या हो। तर I'm always active, यतिको चाहिँ हुनुपर्छ केटा हो भनेको छ। दाजुभाइहरू आउँदैछ ल, सेउ आया। ल है, गुड मर्निङ बौद्ध। के छ मेरो भाइ? यही भाइलाई पर्खिँदा पर्खिँदा यति टाइम भएको चाहिँ ब्यालेन्स पनि। भाइ हाम्रो यात्रा धेरै लामो छ, केही भन्न चाहन्छ?
हाल्नुपर्छ अहिले। अहिले हाल्नुपर्छ।
हाल्नुपर्छ अरे फेरि। हाम्रो यात्रा धेरै लामो छ, केही भन्न चाहन्छ भनेको
केही भन्दैन, गो विथ the, हामी चाहिँ फ्लोको साथ जता जान्छ पुग्छ त्यतै बस्ने भनेर।
होइन?
ल मिलेन अरे।
नम्बर धेरै दिएर छ अनि सोनामले भने। र सो गाइज अब भाइलाई चाहिँ केही भन्न मन छैन, भाइ अन्ली पिस, उसलाई पिस चाहिरहेछ, घुम्न मन लागिरहेछ होइन, माइन्ड फ्रेस गर्न मन छ अरे। सो त्यही हो, म पनि त्यस्तै त्यस्तै भनौँ, हल्का हो कि क्या हो गर्दै हिँड्दैछौँ। ल अब यहाँ बौद्धमा आएँ, अब यसो बसेर चिया खाएर ममलाई दर्शन सर्शन गरेर ल है भनेर आज चाहिँ बिदा माग्न चाहन्छु भगवान्लाई। अब एक हप्तापछि आउँछु कि 5 दिनपछि आउँछु, एक्ज्याक्ट चाहिँ म भन्दिनँ, किनकि कति दिन बस्छ के बस्छ केही थाहा छैन। क्यास धेरै बोकेको छैन, क्यास धेरै बोकेको छैन, त्यति हो, त्यही हो अरू मेन मेरो धारणा नै। ल so guys, be coming soon Darjeeling, coming soon Sikkim है त, छिटै भेटौँ, हामी भेट्नेछौँ होला बेबी।
अनि डेस्टिनेसनहरू भन्दैछु कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने भनेर। होला बेबी है त, बाई।
तिम्रो चाहिँ थोरै छ है।
ल है आयो केटाहरू, अल्छी केटाहरू यिनीहरू, अरू कोही होइन।
यो 4.5
आम्बो केटाहरू यार, त मालेले सामान लोड के हाले भाइ त्यो भित्र? ए लेबल बनाएको, ठिक ठिक ठिक।
हो, त्यो ठाडो बनाएर राख्न
ल है अब सुरु भयो। ल है केटा हो, see you होला बाई बेस्केरी, छिटै भेटौँ अब।
फर्किन आए पनि माया खबर पठाइरहनु, समाजले झुकाए खुसी र तिमी उठाइ।
सो फाइनली गाइज हामी चाहिँ आइपुगेको छौँ। कहाँ आइपुगेको छौँ, के आइपुग्यो, तर कुन ठाउँ हो तर के थाहा छ त? थाहा छ टसी भाइलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, केटाहरूलाई पनि थाहा छैन।
हजुर दाइ
केटाहरू खोइ के भयो खोइ कुनै। हामी चाहिँ यहाँ आइपुग्यो डाँडाको बिचतिर। ल है सिनहरू देख्नु भयो नि त, कडा कडा, अझै कडा कडा देख्न बाँकी छ। होला बेबी बत्ती छ केटाहरू यार, अचम्म लागिरहेछ। हामी स्कुटरमा जाँदैछु दार्जिलिङ सिक्किम, हेऱ्यौँ let see के हुन्छ। अब यहाँ आधी बाटो नआइपुग्दा जिउहरू पुरै दुखिसकेछ। बाई। कुलेखानी ड्याम है, कुलेखानी ड्याम हो कि क्या हो? एउटा हो, चल चल पछाडि गाडी आइरहेको छ है, हल हल गर्दै हान्देला कहाँ भोसडाले। सो फाइनली हाम्रो चाहिँ ब्रेकै गएको छ, पछाडिको ब्रेक कम्ती लागेर चाहिँ अनि हामी अहिले वर्कसपमा आएको। यो ठाउँको नाम चाहिँ के हो? यो ठाउँको नाम भीमफेदी। भीमफेदी भनेको म खोकी लागिरह्यो भनेको यार, साइको पारामा यार। हेर्दा त मलाई त झुले देखिरह होला है, पारामा देखिरह होला।
छैन, त्यो सेफ्टी हो नि ब्रो। झन्
अँ सेफ्टी त सेफ्टी हो, तर मान्छेको लुक्स अर्कै हुन्छ नि त फेरि। ए के हो, हो कि क्या हो। सो आर्मी दाजुहरू पनि पुरा ट्रेनिङ हान्दैछ टोलीहरू। ल ल ल ब्रेक सेक टाइट हानेर हानिदिइहालौँ ल यार, चलपल ब्रेक टाइट गरिदिउँ ल। ल सी हामी एक घन्टाभित्र, एक घन्टा नै होइन 45 आधी घन्टाभित्र हामी हेटौँडा पुगिसक्नुपर्छ होला बेबी गर्दै।
ब्रेक बनाइदेऊ न यार हामी।
हेलो गाइज, ल है बल्ल तल्ल बल्ल तल्ल चाक दुखी दुखी हामी चाहिँ आइपुगेको छौँ हेटौँडा। हेटौँडाको बुद्ध चोकमा फाइनली हामी खुट्टा टेकिसकेको छौँ। एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। जर्नी बिहानको 3:30 बजे हिँड्ने भनेको 4:30 बजे हिँडिहाल्यो। अब तर अब केटा मान्छे नेपाली टाइम कहाँ एक्ज्याक्ट हुन्छ र होइन। सो अब त्यही हो, माया छ सबलाई। अब हेर्दै जानुहोस् तपाईँहरू वाइबा बुद्धको चलपल, नयाँ नयाँ भ्लग, नयाँ नयाँ कार्यक्रम हो कि क्या हो, लडालडी कडा कडे दौडा दौडी स्क्री। सो फाइनली गाइज हामी चाहिँ हेटौँडा आइपुगिसकेँ। अनि हेटौँडामा ब्रेकफास्ट गर्न आएको, ब्रेकफास्ट पनि छैन रहेछ। अनि सो हजुरहरू पनि यात्रा गर्न चाहिँ हेटौँडासम्म चाहिँ राइडमा पनि एकदम बेस्ट हुने रहेछ भन्ने चाहिँ मलाई लागिरहेछ। र अर्को चाहिँ अलिकति थकितै भइरहेछ, एकदम थकित भइरहेछ। तर अनि ठ्याक्कै टाइम चाहिँ ठ्याक्कै 3.5 घन्टा
3.5 घन्टा
है अलमोस्ट।
हामी आउँथ्यो त्यो उकालोमा हाम्रो स्कुटरहरूलाई अलिकति ल्याङ भयो नि त।
स्कुटर चाहिँ अलिकति पिकअप तान्न गाह्रो भएर चाहिँ हो, न त रमाइलो भएको थियो। अनि हाम्रो चाहिँ के हो यार यो यस्तो यार, यार यस्तो हिरो नबनेर यार के हो चस्मा लगाएर। अब त यहाँ त हिरो हो नि ए, काठमाडौँमा लाज लाग्छ त अलिअलि होइन। अब यहाँ त भेनमको त उता हो तल। सो भोक लागिरहेछ, ब्रेकफास्ट गरौँ, खाजा खाऊँ, के के गर्ने गरौँ। दिदीबहिनीहरू पनि छ वरिपरि, हेरौँ। ल गाइज है, तपाईँहरूलाई यति टाइम लाग्दो रहेछ 3-3.5 घन्टामा स्कुटरमा आउन डिओमा है फेरि होइन। अब हामी जाँदैछौँ खाजा खान। अब हेरौँ let's see खाजा के के पाउँछ। अब यहाँको स्पेसल खाजा के छ त अब हेटौँडाको सागला बिन्दु। गाइज अब आइपुगिसक्यो हेटौँडाको बजारको चोकको छेउको हाम्रो नानाको सेलरोटी, आलुचप, झोल तरकारी अनि आलु चना अनि एक कसको छ बर्थडे भन है, काटिदिन्छु म केक। नगर तिमी भन्नलाई लेट। ए फेरि ऱ्याम त फेरि ट्याक ट्याक हो नि, फेरि ट्याक ट्याक। ह्यान्डसम देखिरह होला है, मलाई ह्यान्डसम देखिरहेको छ बाडै चस्मा लाएर।
अलिक माथिपट्टि गएछ।
हो अब ए हो कि क्या हो, चुक्न यसो गर्नुपर्छ। ल
यहाँ त अब उहाँ के अरे
पहिला खान्थेँ यार यो म्याच चक्करमा मैले
विमानसम्मको हेर्नु न,
कहाँसम्म
तर ओहो ए
विमान क्या,
विमान
विमान विमान भन्छ, विमान
दामी रहेछ यार
दामी। तर अँ भनेको बबाल छ है।
कस्तो मिठो यार।
तर उयो के आलु चाहिँ मुडेको हो दामी हुन्थ्यो, यो चाहिँ अलिकति
अब यार कुखुराको मासु भन्दा चर्को छ यार,
है, तर पिरो स्पाइसी मिठो के,
कस्तो मिठो छ दिदी, मासु भन्दा पनि मिठो छ।
मुडेको आलु दामी हुन्छ। झोल चाखौँ है, झोल छुट्टा छुट्टा।
कहाँसम्म हेर्ने भाइ
यो पनि दामी छ केटा हो, दामी छ यो पनि।
सिधै झापा हान्नु
सेल त के चाख्नु र सेल त होइन, अब सेल पनि नरम रहेछ यार, तर नरम सेल
झापा त धेरै भएर झल्का।
भन्नु पनि मन लागेन।
दामी छ।
300 कति किलोमिटर छ?
400
400 हो, 400 किलोमिटर छ अझै।
सो गाइस अब हामीले चाहिँ खाजा त खाइदिन्छु केटाहरू। यात्रा राम्रो भयो नि होइन, त्यस्तो गाह्रो भयो हेटौँडासम्म आउनुलाई भएन नि। अब यहाँबाट चाहिँ गाह्रो होला छ कि छैन निन्द्राले केटाहरू फेरि एक एक घन्टा सुतेको, म 3 घन्टा सुतेको, तर ठिक छ केही छैन।
दिदी नाना नाना एउटा आलु फेरि दिनु न।
ल है त हामी गाइस अब खाजा चाहिँ खाएर हामी भाग्नेछौँ फेरि। बाबाई, सी you चलपल। सो फाइनली हामी चाहिँ आइपुगिसक्यो पाथीभारा लोकेसन। 180को त नभनौँ, जस 80 80 90
90 चाहिँ होइन, 80 चाहिँ।
89सम्म चाहिँ पुऱ्याएँ मैले।
89 पुगेर फेरि कमेन्टमा 89 चाहिँ पुग्छ र भन्दा भन्दा
89 पुऱ्यायो। पुग्छ ओह्रालोमा त अनि झन् बढाएर त्यति बढ्ने रहेछ नि त। केटाहरू आउँदैछ हो त्यहाँ अति यार, हामी धरान पुग्दाखेरि भर्खर आइपुगेर हुन्छ केटाहरू। ल भर्खर पाथीभारा आइपुग्यो। ल let's go guys. यहाँ चाहिँ एकदम गर्मी महसुस चाहिँ गर्मी बाबाल गर्मी भइरहेछ। Let's see. ल टोलीहरू त भाग्यो त, केही छैन, जित्ने हामीले नै हो होइन, थाहा छ नि, यति त हुनुपर्छ चलपल। ल गाइस से हो, जित्नु पऱ्यो भने त अब हामीले। अनिस भाइ जित्नु पऱ्यो भने त
पऱ्यो।
हामी पनि रकेट गइदियौँ है, उनीहरू गोली गएको छ, हामी रकेट जाने। ल होला बेबी।
उनीहरूलाई कुरेर बस्छ हामी,
उनीहरूलाई कुरेको उनीहरूले छोडेर हेरिदिएर यस्तो त हुन्छ केटाहरू, ठिकै छ हाम्रो पाला अब।
अब हामी बस्नुपर्छ।
सो फाइनली हामी चाहिँ कहाँ आइपुग्यो अरे? स्वारा। स्वारा भन्नुभयो नि दिदी? स्वारा भन्ने ठाउँमा आएर चाहिँ हामी चाहिँ अहिले यहाँ ड्यु खाँदैछौँ, लोकल ड्यु। टोलीहरू लोकल लस्सी भन्दा लोकल ड्यु नै भयो। फेरि यहाँ चाहिँ बोतल म फ्रिज बाहिर खाँदिनँ नि त, अनि फ्रिज बाहिरको चाहिँ फ्रिजको मात्रै छ, अनि बोतलको चाहिँ बाहिरको चाहिँ त्यही बोतल खाएको। केटाहरू आउँदैछ खै त, आइपुग्यो नि त, कहाँ हो यिनीहरू त? अनि आम्मामा हामी त रटेर आएको भन्छ त, बाबाल रटेर आएको। सो अहिले स्वारामा आएर हामी चिसो खाएर रेस्ट गर्दैछौँ, केटाहरूले पर्खिन्छौँ। सो गाइज अब चाकको हड्डी चाहिँ फाक भइसकेको छ, भाइको आँखा चाहिँ डेड भइसकेको छ, निन्द्राले
45 मिनट सुतेको थियो अनि
45 मिनट सुतेपछि यस्तै हो। टोली टोली हान्नुपर्छ गोली। बाटो चाहिँ फेरि खतरा छ, एउटै अफरोड भेटेन मैले चाहिँ, दामी छ बाटो। हजुरहरू पनि अब यो त हामी स्कुटरमा भयो होइन, हजुर राइडमा आउँदा चाहिँ दामी हुन्छ। अझ राइडमा आउँदा पनि त्यो सिट चाहिँ एकदम कम्फर्ट हुनुपर्छ कि, एकदम लिचिक लिचिक होइन, त्यो भयो भने चाहिँ बेस्ट हुन्छ। त्यो एनएसहरूको त्यो हुन्छ नि साह्रो न साह्रो सिट, गाँड गुलेली सिधै के हो अरे, गाँडको गुलेली हुन्छ। सो त्यो हो गाइस। अब हामी चाहिँ अब हामी कहाँ जानु सिन्डिकेट होइन, सिन्डिकेट के अरे ए सिन्धुली, सिन्धुली गएर ल्याप्याक्स पाराले त्यहाँको लोकल भात खाने हो।
अहिले त सिन्धुली निस्केर
अनि यहाँ चाहिँ अब लोकल पाराको ड्यु खाइहाल्यो। सो त्यही हो चलपल। अहिले चाहिँ हामी कहाँ छौँ अरे?
कहाँ गयो सोनाम दाइहरू त, कहाँ हरायो
ल गाइस से हो, बाबाई, अहिले भेटौँ।
यो बाबा
ल सो फाइनली गाइज हामी चाहिँ आइपुगेको छौँ सिन्धुली गाडी।
सिन्धुली
Let's go बाडी, seize the bomb Kanchhi, seize the bomb हुइया होइन। छल छल पारामा हामी सिन्धुलीमा आएर चाहिँ कुखुराको मासु भात खान लाग्यो। यहाँको अब रेसिपी एकदम स्पेसल भनेर भनेको छ। सो let's see guys, यहाँको टेस्ट हेरौँ कस्तो हुनेछ, कस्तो हुनेवाला छ। त्यो चाहिँ मलाई केही थाहा छैन, तर खाएपछि हजुरहरूले भन्नेछु यहाँको टेस्ट चाहिँ यस्तो रहेछ भनेर। त्यही हो गाइज। अब हामी यहाँ चाहिँ अब अहिले समय चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्ट कति बज्यो?
12:30 भयो होला।
एक्ज्याक्ट 12:30 44 भएछ होइन, 12:44 भएछ।
हामी चाहिँ अब यहाँबाट अब 1 बजे हिँड्ने भनेर अब टार्गेट चाहिँ 1 बजेको छ, तर खै के हो के हो अब थाहै छैन। तर अब हामी चाहिँ यहाँबाट धरान होइन मुक्त अब इटरी छ्याप्प है दाजुभाइ, छ्याप्प इटरीमा गएर अनि त्यहाँबाट चाहिँ भोलि बिहान एक्सप्रेस
भोलि त इजी जाने हो। भोलि त आनन्दसँग जाँदा हुन्छ दाइ।
स्केरी गर्दै अब ल हेरौँ के हुन्छ। चलपल सेभ लेटर होला बेबी स्केरी। यो ठाउँको नाम चाहिँ सिन्धुलीको चाहिँ अब माजुटारमा चाहिँ गुन्द्रुक, यहाँको चाहिँ एकदम यो मासु आलु सागहरू जहाँ पनि पाउँछ, तर यहाँको जस्तो गुन्द्रुक चाहिँ कहीँ नपाउने भन्ने कुराहरू। सो फर्स्टमा हामी चाख्छौँ गुन्द्रुक। ओइ मा के हो सुकुटी जस्तो रहेछ नि त गुन्द्रुक त नि।
र कुन चाहिँ यो?
ल मा हो नि साँधेको के पड्काउँ यार पड्काउँ। मासु त सबै ठाउँमा त्यो भइहाल्यो होइन, र अब टेस्ट थाहा हुन्छ। नुन अलिक कम रहेछ तर केही छैन, पच्छ। बाग्ला मासु नपचे त अनि गाह्रो छ नि त, यो साग चाहिँ फेरि अलिक गाह्रो हुन्छ पच्नलाई, बाँकी पच्छ। ल सुरु गऱ्यो है त केटा हो। ल सेउ होला बेबी। सो गाइज हामी चाहिँ फाइनली कहाँ आइपुग्यो?
यो गाईघाट दाइ।
बिर्ता मोड, ए गाईघाट, गाईघाट आइपुगिसकेको छ। अगाडि चोक छ, अगाडि चोक, यता खोइ कहाँतिर छ चोक, यहाँतिर छ चोक घन्टाघर। सो केटाहरू चाहिँ अन the way, हामीहरू चाहिँ अगाडि आएर बसिरहेको छ। अब चिया खानु दुध चिया, मलाई मार्के चिया यहाँ बनाउनु लागेको छ। अब भाइले मलाई मार्के चिया खाने भने नि त दुधको चिया खाने बेला म चाहिँ कालो चिया खाउने, कालो चिया पाक्दैन रे यहाँ, त्यसैले म अब नखाने। म धैर्य गर्छु, म सिगरेट तान्छु, धुम्रपान गर्छु, तर हजुरहरू धुम्रपान नगर्नु होला। तर अति थाक्दो रहेछ तपाईँहरू, सक्दो भयो भने चाहिँ राइट बेच नआउनु। भर्खरको यङ तातो रगत छ भने चाहिँ आउन फरक परेन होइन। अब त्यो त्यही हो, अलिक गाह्रो गाह्रो सुटो सुटोहरू छ भने चाहिँ नसम्झिनै हुन्छ, गाँड फाट्छ, गाँड पेलाइ भइरहेछ अहिले यहाँमा होइन।
हेर्नु न के भइरहेको
ए त्यो के के लाग्यो लाग्यो कि कसो, गाँड पेलाइ भइरहेछ नि है, त्यो चलपल भइरहेछ।
चार र भास भइरहेको।
अँ खतरा रहेछ यार के यहाँ त यार, ट्र्याक्टरले पनि खतरा झिलिमिली बनाउँदा बैसी रे ए दौसी रे भन्दै। ल अब एकछिन केटाहरूलाई कुर्छु, एकछिन रेस्ट गर्छु। सेउ गाइस, अहिले फेरि भेट्ने जाउँ होला बेबी। सो गाइस हामी चाहिँ आइसकेको छौँ, कहाँ हो यो ठाउँको नाम? बिर्ता मोड इटहरीमा आइसकेको छौँ। यो बिर्सिने पानी चाहिँ खत्तम छ हो। इटहरीमा आएर यहाँ केटाहरू सबजना चेन्जिङ सेन्जिङ हानेर एउटा दुइटा तिनवटा चारवटा बेड, अब त्यही हो फुल्याएको छ सबको पेट। तर तपाईँहरू चाहिँ राइडमा नआउँदा बेस्ट, किनकि म चाहिँ त्यो सजेस्ट भन्छु तपाईँहरूलाई, त्यो भन्छु कि। अनि टची भाइ राइडमा आउँदा ठिक कि नठिक?
एकदम दाइ, एकदम। ए बेठिक दाइ यार, बेठिक, अति बेठिक दाइ, बिजोग भइरहेको छ हालत।
बेठिक। अति बिजोग हुन्छ। सो अनि हजुरहरूलाई नि यो खबर चाहिँ मैले दिएको होइन। अनि जुन चाहिँ बिर्ता मोडको बाटो हुन्छ नि मेन हाइवे, अनि त्यो हाइवेमा चाहिँ कस्तो भनेदेखि एकदम ओभरट्याक गरेर उताबाट आउने यति धेरै छ कि, त्यस्तो यति धेरै छ कि। अनि सो त्यही हो गाइस, ख्याल राख्नु होला के गर्छ अब आयो भनेदेखि चाहिँ। तर एकदम गाह्रो छ यार, कसम आँखा पोलेर भर भर भइसक्यो, अँध्यारो भइसक्यो है, केही देखाएको छैन, धुलै धुलो आँखाभरि। सो त्यही हो। अनि सबै तिनजना आइफोन युजरहरू तिनजना छ, अनि चार्जर कसले ल्याएन, अब यहाँ गिद्दी भएर बसिरहेको छ। अब यहाँ चार्ज गर्नु त पऱ्यो, गाह्रो छ। ल गाइस अब हामी चाहिँ एकछिन अब यसो डाइट साइट हान्नलाई बाहिरतिर निस्किन्छु। अब बिर्ता मोडको के छ त यहाँको चलपल, मिठो मिठो खाना, मिठो मिठो ताजा ताजा स्ट्रिट फुड हुन्छ कि। अब मुखबाट थुक आइसक्यो, अब गएपछि है त ल्याभिस पारामा scary. Good morning guys, good morning. हाम्रो चाहिँ शुभ बिहानी भइसक्यो हजुरहरूलाई पनि गुड मर्निङ। बिहान हेर्नेलाई, बेलुका हेर्नेलाई चाहिँ फेरि गुटुमुटु नाइट हो कि क्या हो। टसी भाइ रेडी हुँदै हो, सोनाम ब्रो एलटी, यता भाइ पानी हान्दै, म चाहिँ अब एक रेडी भएर जुत्ता हान्दै है त केटा हो। सो अब हाम्रो चाहिँ यहाँबाट डेस्टिनेसन कहाँ हो केटा हो, ब्रेकफास्ट गर्नु पऱ्यो। हिजो खाना यहीँ खाना खायो कि अनि खाना खाएको थियो कि खिच्नु भनेर नखाएको नखिचिदिएको, यहीँ होटलको मिठो पाउँदो रहेछ खाना। तर खाना कुरा पनि बिहानको 6:30 बजे नै भोक लागे जस्तो हुन्छ यार। त्यही हो गाइज, अब खानासाना हिजो बेलुका मजाले खायो, त्यो देखाउनु पाइनँ हजुरहरूलाई, सो सरी त्यसको लागि। अब हाम्रो चाहिँ अब यहाँबाट डाइरेक्ट काकरभित्ताको जर्नी छ।
सो फर्स्टमा हामी ब्रेकफास्ट गरेर हामी उतै काँकरभित्तामै गएर खाना खाने गरेर भ्याउँछ भन्ने चाहिँ सुनेको थिएँ मैले। अब यहाँबाट निक्लिन्छौँ हामी, जस्ट 3 घन्टा 4 घन्टामा पुग्छ भन्ने कुरा सुनेको छ है। के के हो, पुग्छ 3 घन्टामा पुग्छ एक्सप्रेस बताएर।
3 घन्टा।
त्यही हो गाइस। अब यहाँ मुनितिर के काँचो कुचो खाजा खाएर चाहिँ त्यहाँबाट फेरि बत्ती नै हो केटा, बत्ती टोली बत्ती है त। सेभ लेटर होला बेबी।
होला।
सो हामी चाहिँ हाट खोलामा आइपुगिसकेको छ दमकमा, यहाँको स्पेसल थुक्पा खानालाई।
त्यस्तो बास्ना आइरहेछ हौ। सेकुवा पनि छ के हो यार?
सेकुवा पनि छ, सेकुवा पनि पाउँछ। सेकुवा के को मासु?
जानेको नि।
डामेको मतलब? ए मैले चाहिँ डामे आफूले डामिदियो क्या भनेर
के गर्ने के गर्नु
खाइदिउँ न। यो के हो? आलु आलु
हामी कता बस्ने?
हो। यो चाहिँ के हो? के को मासु हो यो? ओहो सुँगुर, सुँगुर कुखुराको हुन्छ। सुँगुरको मासु रहेछ केटा हो यहाँ चाहिँ। आउँछु, त्यो ब्यागहरू त हराउँदैन। यहाँ तपाईँ यहीँ बस्छ हो? अच्छा आइजन ल ल हुन्छ। हेर्नु न थुक्पा यहाँको, हामी त स्पेसल हामी खोज्दा खोज्दा यहाँ आएको नि काठमाडौँबाट। अनि सुँगुर खाने त दुईजना जस्तो हुन्छ होला हौ। ए टसी भाइ सुँगुर खान्छ होइन तैँले? सुँगुर तैँले? चिकन है, चिकन तिनवटा चिकन एउटा सुँगुर होला सायद। पाडी सुँगुर हो, सुँगुर हो, सुँगुर खाने हो। ल सुँगुर खाने रे उसले चाहिँ। तिनवटा चाहिँ चिकन गरिदिनु ल, प्योर चिकन गरिदिनु ल। भटाभट भइरहेछ। थुक्पामा सुँगुर दामी रे
होइन, थुक्पामा म सुँगुर छुट्टै खाने।
हो। सुँगुर त छुट्टै पाउँछ, सुँगुर छुट्टै पाउँछ, पाउँछ अरे। नत्र भए थुक्पामा चाहिँ के खाने तपाईँ?
चिकन बक्स
बफ छ, चिकनै मिठो होला। ए
ल, दुइटै त्यो थुक्पामा पनि पोर्कै हालिदिनु। यता बस्नु भाइ, त्यहाँ पोर्कै छ
तिनवटा चिकन एउटा पोर्क, अनि छुट्टै फ्राई पनि खाने रे। म त खाँदिनँ हौ, म त खाने मान्छेसँग बस्दिनँ पनि हौ।
त खान्छ छैन।
म पोर्क नखाने त।
सो अब गाइज अब यहाँको त एकदम स्पेसल रहेछ भने थाहा भयो।
के गर्ने होला यार, मर्न पनि मन छैन यार।
सो अब let's go guys, अब एकछिन बसौँ, यहाँको टेस्ट हेरौँ कस्तो छ के छ, अनि त्यहाँबाट हजुरलाई रिभ्यू गर्ने चाहिँ यहाँको चाहिँ उल्लाबारी, उल्लाबारी के अरे
पोर्क थुक्पा चाहिँ एउटा,
नमक हात
दमक हातको ल। अनि मेरो भाइ फेरि ह्यान्डसम, जति रिसायो त्यति ह्यान्डसम देख्छ अरे।
पोर्क थुक्पा एउटा, दुईटा
के थुक्पा के अरे झोल खाने
ओहो झोल खाने एउटा साँधेको ल्याइदिनु छुट होइन थोरै।
एउटा चिकन चाहिँ एउटा एक्स्ट्रा चाहिँ त्यो चाहिँ सुक्खा ल्याउनु न त,
वाइफाई छ। ओ दिदी वाइफाई छ।
सुक्खा। त्यो चाहिँ ड्राई। हजुर
ओ दिदी वाइफाई छ।
हजुर,
ए त्यहाँ रहेछ त्यहाँ।
कस्तो मासु भन्नु
कल हान्ने हान्नु भयो क्या अहिले फेरि सुत्छ क्या।
ल अर्डर दिँदैछु, अहिले भेटौँ है त।
तपाईँले असरै मिठो हुन्छ हामीलाई खानुलाई।
सो हाम्रो चाहिँ यहाँ अहिले आइपुगेको छ हाम्रो यो के हो रे, साँधेको थुक्पा।
राई थुक्पा। ए
साँधेको थुक्पा। अब यहाँ चाहिँ वाइमा बुद्धले फर्स्टमा टेस्ट हान्छ, अरूलाई थुक्पा मेरो बुढीलाई चुप्पा।
अरूलाई थुक्पा तिमीलाई चुप्पा भन्ने
I love you baby. ए हो यहाँ केटा समात्दा यो मेरो थोपडामा एकदम फोकस है। म एक ट्राई हान्छु ल बाँडे।
हुन्छ हाने नि।
ओ my God, के हो यो त किमा नुडल्स जस्तो रहेछ नि त थुक्पा।
के आयो यो? के हो?
यो चाहिँ पर्क होला।
यो उता नछु नछु
ला अनि यो झोलवाला एउटा मात्रै भनेको थियो।
देखाउने हो? नदेखाउने?
देखाइदियो हुन्छ, त्यो देखाउनु म टाढोबाट देखाइदिनु।
त्यो देखाइदिनु। जुम गर्न।
भइसक्यो दाइ।
ल ल, भयो भयो।
ल त गाइड म ट्राई हाने ल त।
ल गाइस, झ्याप्प लाएर तैँले त्यो हान यार, चिकन केटाहरू
क्या है होइन म नि खाइदिन्छु खानु के
के छ त रिभ्यू? खाउनु त पिरो छ क्या हो? पिरो छ जस्तो यार।
मैले नमोलेर हो कि मसलै मसला मुखमा आयो।
बोल्नु नि त।
केटाहरू मुदै भने यार,
मेरो रसाजीको मुखबाट
तर दामी छ।
दामी छ।
कसम भाइ।
चिया भइसक्यो यार। खै खै, ट्राई हानौँ, ट्राई हानौँ।
एक्स्ट्रा मिठो। अहिले यस्तो गर्मीमा थुक्पा हाल्नु आएको छ हामीले।
दामी छ, मासु चाहिँ मिठो रहेछ। त्यो
त्यो पनि मोल्नुपर्छ क्या हो।
मलाई साथी हेर न, वाउ बोसो छल छल देखिरहेको यार पारेको त
अति मिठो हुन्छ त्यो टोलवाला।
बोसो टच भएको
आन ट्राई त गर्नु त्यो, अर्को आउँछ त।
नखाने
बिहान बिहान थुक्पा हान्ने कस्तो भयो कि बिहान बिहान मसालेदार हानेपछि पेट गडबड हुन्छ।
थुक्पा आओस् ल। हाम्रो चाहिँ चिकन थुक्पा मगाएको छौँ,
खानु नि त मिठो हो एक हाल्नु नि है।
आम्मा भाइ पोर्कको होइन, पोर्क यो छ नि
स्वादको छ स्वादको। यो चाहिँ थुक्पा फाइनली थुक्पा चाहिँ आइपुग्यो। थुक्पा पनि दामी हुँदो रहेछ केटा, हेर्नु न। यो बफले चाहिँ चिकनलाई चाहिँ मस्तले रोस्ट गरेको रहेछ कि, सादेको पनि दामी छ। अब सुप खाउँ, सुपबाट थाहा हुन्छ है त।
यो खाएर यो खाएपछि टेस्टलेस भयो क्या म। यो खाएँ होइन, सादेको खाएँ अनि यो खाएर टेस्टै छैन कि यसको।
त्यत्तिकै फेमस थुक्पा हो त यहाँको अनि उलाबारीको
होइन क्या, हाट खोला हो क्या त दमक।
आठ खोला दमक। त्यो माथि रोस्ट गरेको मासु गर्मीमा तातोले काट्छ भने जस्तो कि दामी छ भाइ, दामी है।
त्यो माथि पनि स्टाइल रहेछ है।
बयानै गर्नु मन छैन मलाई त, खाइरहनु मात्रै मन लाग्छ। यसको के तारिफ गर्नु र यार, दामी छ, मिठो छ।
यति खाएपछि त हामी सिधै कागरभित्तामा रोक्दा हुन्छ होला है दाइ।
दामी हो, दामी हो गिर। ओके तर ठिक छ है, हामी यति घुमेर यो ठाउँ खोजेको अनुसारले यति खाँदा त मिठो हो।
त्यो नदेखेर मात्रै घुमेको क्या हामी त्यो।
अन्त एकैछिनमा आइपुग्नुहोस् है। दामी छ केटा, दामी। तपाईँहरू चाहिँ प्लिज बाटो पर्दा चाहिँ राइडमा छ भने चाहिँ आउनु होला। अब बसमा रिजर्भमा।
बस पार्कको छेउमै रहेछ। एक सर्क्यो भने चाहिँ काण्डै जोडिहाल्छ।
यसमा टिम्बुर हल्का हाल्नु पाए दामी हुन्छ है। सब बेस्ट छ, के कमी छैन।
ऊ देखा त
टिम्बुरहरू त्यहाँ छ। ठाउँ पनि लोकल तर खाना पनि मिठो रहेछ क्या, दामी।
होइन, टिम्बुर खुर्सानी र उयो नुन मात्र हो।
र सो यो गाइज, अब हामी सिधै कहाँ भेट्ने छौँ?
टिम्बुर होइन
कहाँ भेट्ने रे?
टिम्बुर हो
दाङमा भेट्ने, दाङ रे कहाँ रे?
कागरभित्ता, कागरभित्ता
कागरभित्ता भेटौँ गाइज।
होइन, यो टिम्बुर हो र
कागरभित्ता सेउ होला बेबी, स्पाइसी हो त्यो। फाइनली गाइज हामी चाहिँ आइपुगिसकेको छौँ ढ्यान सिलगढी सिलगढी सिलगढी। अनि अहिले चाहिँ हामी सिलगढी बस पार्कमा छौँ, चलपल। त्यहाँबाट यहाँ आएपछि त इन्डियाको बाटो सुरु, कडाइ कडा। ल अब हामी चाहिँ भित्र जाँदैछौँ। अब खानसान केही खाएको छैन, अब भित्र सिधै दार्जिलिङमा गएर खाउँला। दार्जिलिङ रे कहाँ रे? सिलगढी। बिर्सिने बानी खत्तम, लगाइ अहिले भेटौँ।
त्यहीबाट अलि हिँड्न पर्छ क्या भाइ,
बोर भयो गाइज, बोर। तपाईँहरू बाइकमा आउँदै नआउनु, आउँदै नआउनु। यहाँ चाहिँ एमबिसीमा आएको, अनि एमबिसी रे यहाँको के अरे इमिग्रेसनमा आएको।
इमिग्रेसन
यहाँले चाहिँ के भन्सार गर्ने ठाउँमा। अनि तपाईँहरूले काठमाडौँबाट नै चाहिँ इन्डियन एम्बेसीमा गएर भन्नुपर्छ भनेर भन्ने हो। अनि यहाँ आयो फोक्लाटमा हेर्नु न, यहाँ दुई दुईवटा यत्रो यत्रो भारी बोकेर आयो, त्यहाँ ए गाँडको लेली भयो केटा, फोकटे नआउनु, जिउमा दुखाइ हुन्छ।
को को हो त्यो भ्लग राइडरहरू यत्रो छ होइन, हाम्रो भ्लगरहरू यत्रो छ, तर कसैले पनि राम्रोसँग राइट इन्फर्मेसन नराखेको रहेछ क्या।
तर नआउँदा बेस्ट हो राइडमा चाहिँ।
नआउँदै बेस्ट हो।
अब आउने भए यसरी यसरी बाहिर बाटोमा बाइक राखेर अनि गयो मात्र हो। अब
भाइ तेरै बेला फोन गरेर गेडा मान्छे फोन
हामी चाहिँ फाटिन्छौँ। खाँदैछ यहाँ है खरबुजा स्वाद लिएर।
त्यहाँ अगाडि जाऊँ न त, उता गएर बसेर कल गर्ला क्या, किन यहाँ आत्तिको तपाईँ?
अब यहाँबाट सिधै अब हामी गाडीमा जानेवाला छौँ।
आँटेको होइन क्या, एक गरेर
त्यो सोझा जस्तो केही हुँदैन भने जस्तो हो कि क्या हो। हेर्नु न सामान कम छ सामान, यहाँ मुनिदेखि लिएर माथि सब सामान
अब फोन गर्दा गर्दै अफ हुन्छ। यो बुढो फेरि अब यो जे इमर्जेन्सी कुरा हो त्यो कुरा गर्दैन क्या।
लगाइछ। बाई होला बेबी। आजको लागि यति भन्दै बिदा माग्न जान्छु। हामी भित्र पुगेपछि छुट्टै भ्लग आउँछ नयाँ फेरि फ्रेस कडाभन्दा कडा। याद चाहिँ गर्नु कि के हो अरे, दार्जिलिङ सिक्किम जाने भए चाहिँ राइटमा, काठमाडौँबाट चाहिँ नआउनु।
कस्तो मान्छे हो, किन पार्किङ राख्नु भने
आउनु भयो भनेदेखि पनि प्लिज इन्डियन एम्बेसीमा गएर चाहिँ पत्र बुझाएर मात्र चाहिँ आउनुहोस्।
Hola baby, see you next vlog. Hola.
Hola baby. यसरी माया छ है सबलाई।